बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
कहिले दोष वारीलाई दिइयो, कहिले पारीलाई दिइयो। कहिले दोष वारीलाई दिइयो, कहिले पारीलाई दिइयो। जनता भोकै हुनुको दोष पाखो बारीलाई दिइयो। साँझका पाहुनाले नै हुन् घरको सबथोक लुटेका। साँझको पाहुनाले नै हुन् घरको सबथोक लुटेका। जब पाहुना मानेर बास हतियारधारीलाई दिइयो, जनता भोकै हुनुको दोष पाखो बारीलाई दिइयो। औषधि नपठाउने सरकार हो जनताको हत्यारा। औषधि नपठाउने सरकार हो जनताको हत्यारा। व्यर्थैमा दोष जति प्रकोप र महामारीलाई दिइयो, जनता भोकै हुनुको दोष पाखो बारीलाई दिइयो। साँच्चीकै कानुन अन्धो रहेछ भन्ने बल्ल बुझियो। साँच्चीकै कानुन अन्धो रहेछ भन्ने बल्ल बुझियो, जब प्रतिष्ठित सम्मानपत्र बलात्कारीलाई दिइयो। जनता भोकै हुनुको दोष पाखो बारीलाई दिइयो। उसले त्यसै दिन साम्यवादको ठेली जलाएको हो। उसले त्यसै दिन साम्यवादको ठेली जलाएको हो, जब घाइते योद्धाको टिकट व्यापारीलाई दिइयो। कहिले दोष वारीलाई दिइयो, कहिले पारीलाई दिइयो। जनता भोकै हुनुको दोष पाखो बारीलाई दिइयो। त्रिपुरा सुन्दरी 3 सिन्धुपाल्चोक घर भई अहिले काठमाडौँको पेप्सी कोला रहँदै आउनुभएका गजलकार सुभाष चन्द्र भण्डारीको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै तपाईँले सुनिरहनु भएको कार्यक्रम बुलबुल काठमाडौँको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी 95.4 मेगाहर्ज, नवलपरासीमा रहेको रेडियो सुनवल 90.7 मेगाहर्ज र तनहुँको रेडियो ढोरबाराही 103.8 मेगाहर्जबाट म तपाईँ सबैलाई एकैसाथ स्वागत गर्दछु। आजको बुलबुलमा पनि हामी तपाईँले पठाएका गजल र रात्रिगन्थनलाई नै वाचन गर्छौँ। तपाईँले यसरी गजल र रात्रिगन्थन पठाएकोलाई धेरै मन पराउनु भएको छ। बढी सहभागिता बुलबुलमा रहने भएर पनि होला यस खालका श्रृङ्खलाहरूलाई धेरैले रुचाउनु भएको पाएर हामीले यस खालका श्रृङ्खलालाई बढाएका पनि छौँ। र साथसाथै हामीले गएको हप्तादेखि सुरु गरेको बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार एउटा सेगमेन्ट आजको कार्यक्रममा पनि रहन्छ। त्यो सेगमेन्टलाई पनि म आजको कार्यक्रममा समेट्नेछु। एउटी थिई मेसेन्जरमा हाई भनेर गई। एउटी थिई मेसेन्जरमा हाई भनेर गई। प्रेम प्रस्ताव राखेँ मैले नाइ भनेर गई। रिसाइछे मोरी धेरै कुरा हुन छाड्यो। रिसाइछे मोरी धेरै कुरा हुन छाड्यो। बोल्नै छाडी जब उसले बाई भनेर गई। प्रेम प्रस्ताव राखेँ मैले नाइ भनेर गई। धेरै भाथ्यो सिन गरेर मेसेज छोडिरहन्थे। धेरै भाथ्यो सिन गरेर मेसेज छोडिरहन्थे। बल्ल बल्ल रिप्लाई आएको दाई भनेर गई। प्रेम प्रस्ताव राखेँ मैले नाइ भनेर गई। मैले पनि खोजेँ अर्की देखाइदिएँ फोटो। मैले पनि खोजेँ अर्की देखाइदिएँ फोटो। म भन्दा नि राम्री पाएछौ बधाई भनेर गई। एउटी थिए मेसेन्जरमा हाई भनेर गई। प्रेम प्रस्ताव राखेँ मैले नाइ भनेर गई। यो रमाइलो खालको गजल ताप्लेजुङको सिरिजङ्गा 4बाट गजलकार थापा राजनले पठाउनु भएको थियो। सिरिजङ्गा 4का थापा राजनको यो गजल वाचनपछि अर्को गजल अनुराग बम छेत्रीको कर्णाली प्रदेश मुगुरारा VE 3बाट पठाउनु भएको छ।
अनुराग बम छेत्रीको गजल यस्तो छ। सेकारलाई पनि सिकारी ठिक लागेको छैन। ओहो, यो त खस भाषामा रहेछ। सेकारलाई पन सिकारी ठिक लागेको छैन, गरिबलाई गरिबीको भारी ठिक लागेको छैन। जिन्दगी बिग्डेला भन्या चालै नपाई तर्क्यौ, जिन्दगी बिगडेला भन्या चालै नपाई तर्क्यौ, गयाकी छौ मुख बिगारी ठिक लागेको छैन, गरिबलाई गरिबीको भारी ठिक लागेको छैन। बुहारीलाई दुख होला भनी बाआमा छुटिया, बुहारीलाई दुख होला भनी बाआमा छुटिया, अर्को जित्ने आफू हारी ठिक लागेको छैन, गरिबलाई गरिबीको भारी ठिक लागेको छैन। सुत्न्या बेला श्रृङ्गार गर्दी शङ्का लाग्दो भौती, सुत्न्या बेला श्रृङ्गार गर्दी शङ्का लाग्दो भौती, तेरो बाना ओ बिचारी ठिक लाग्या छैन, गरिबलाई गरिबीको भारी ठिक लाग्याको छैन। सत्य बोल्ला ज्याप होला क्या मेरो चोड्याउला, सत्य बोल्ला ज्याप होला क्या मेरो चोड्याउला, मलाई पन दुनियाँदारी ठिक लाग्याको छैन। सिकारलाई पन सिकारी ठिक लाग्याको छैन, गरिबलाई गरिबीको भारी ठिक लाग्याको छैन। यो गजल खस भाषाको गजल थियो, मैले वाचन गरेँ। कर्णाली प्रदेश मुगु रारा VE 3बाट अनुराग बम छेत्रीले पठाउनु भएको गजल वाचन गरेर सुनाएँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मैले सधैँ यसमा अलि बढी नै विशेष प्रतिक्रिया माग्ने गरेको छु। अचेल त हुँदा हुँदा धेरै नै बढ्न थालेको छन्, अलिक कम गरिदिनुहोस् कि भनेर भन्नु पनि पर्ने अवस्था हुन्छ, किनभने कतै मैले बिगार्छु कि भनेर मलाई डर लाग्छ। त्यसो त पठाउँदै पनि गर्नुहोस्, मलाई पनि रमाइलो लाग्छ, सुन्नेहरूले पनि रमाइलो मान्नुभएको पाएको छु। गजल वाचनको क्रमलाई एकैछिन रोक्छु मैले। गएको हप्तादेखि हामीले सुरु गरेको एउटा सेगमेन्ट छ, विक्रमसम्म 2081 चैतको मसान्तसम्मका बुलबुलहरूमा हामी यसलाई निरन्तरता दिइरहने सोचमा छौँ। हेरौँ कतिसम्म सफल हुन्छ। यो हप्ताको तपाईँहरूको सहभागिता देख्दा पक्कै सफल हुन्छ जस्तो लागेको छ। म प्रवेश गर्छु अब त्यो सेगमेन्टमा।
bulbulcommunication.com श्रव्य पुरस्कार।
bulbulcommunication.com श्रव्य पुरस्कार।
निकै धेरै सहभागिता रह्यो यो सेगमेन्टमा। मैले यो टुक्रालाई आज दोहोऱ्याएर सुनाउँदिनँ, किनभने अस्तिको कार्यक्रममै हामीले दुई पटक दोहोऱ्याएर सुनाएका छौँ र यसको पूर्व तयारी बिस्तारै गर्दै गर्दै रहेका छौँ। अलि लामो टुक्रा भयो भने फेरि पटक पटक बजाउँदा समय खान्छ जस्तो लागेर आजदेखि अलि छोटो टुक्रा राख्ने कि भन्ने पनि सोचेको छु मैले। गएको साता प्रस्तुत गरेको हामीले जुन सामग्री थियो, जुन टुक्रा थियो, बुलबुल कम्युनिकेसन च्यानल 1मा प्रसारण भएको उपन्यास थियो र त्यो उपन्यासको सही नाम योगमाया हो। यसको लेखक लेखिका नीलम कार्की निहारिका हुनुहुन्छ। धेरैजनाले मिलाउनु भयो। बुलबुल प्रसारण हुने बित्तिकै धेरैले मिलाउन थाल्नु भएको थियो। सोमबार दिउँसो 12 बजेसम्मको समय हामीले दिएका थियौँ। त्यति बेलासम्म मिलाउनेहरूको नामावली मात्रै म प्रस्तुत गर्छु। त्यसो त त्यहाँ धेरैले कमेन्ट गर्नुभएको छ, मैले अहिले ल्याउँदाखेरि चाहिँ मिलाउनेहरूको नाम मात्रै लिएर आएको छु। Ramprasad Acharya, Sushant Mainali, Amar Karki, education tutor PP नामबाट कमेन्ट भएको छ। सबै यो युट्युब नाम हो। गणेश भण्डारी, लक्ष्मण ढकाल, देवेन्द्र ब्लग, अमृत केसी, हबिन 2023, Renan Naren, dreams comes true, Nepani BP, Milan Thapa, Sangi Kali, Deepak Subedi, आश्वीले मिलाउनु भएको छ। यति मात्र होइन, मिलाउनेहरूको सङ्ख्या अरू पनि छ। Jagat Kunwar, Pesal Dahal, DC Suren, Thapa Rajan, Sujan D, Kiran Thapa, Sunita Koirala, Dinesh Raut, Nayana Sunuwar, Anurag Bhiu, Bhojraj Chalise र खनाल डम्बरू नामबाट यो सबै बुलबुल सुन्ने श्रोतालाई हामी हार्दिक बधाई पनि दिन्छौँ, धन्यवाद पनि दिन्छौँ। र तपाईँले बुलबुल कम्युनिकेसनको त्यो अडियो सुन्नुभएको रहेछ, नसुन्नुभएको भए पनि यो टुक्राको लागि पक्कै गएर सुन्नुभयो भन्ने हामीले थाहा पायौँ। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। तर पुरस्कार एकजनालाई दिने हामीले नीति लिएका छौँ। यो ठुलो रकम राशिको पुरस्कार नभएको हुनाले गोला प्रथा चाहिँ यहाँ देखाइरहनु पर्छ जस्तो लाग्दैन, किनभने हाम्रा लागि सबै बुलबुलियन बराबर नै हुन् र हामीले एउटा गोलाबाट छानेर निर्णय गर्छौँ। जसमध्ये आजको गोला प्रथामा अहिलेसम्म सबै मिलाउनेहरूको नाममध्ये प्राप्त गर्नुभएको छ सुनिता कोइरालाले पुरस्कार प्राप्त गर्नुभएको छ। सुनिताजीलाई हार्दिक बधाई छ। तपाईँले बुलबुल कम्युनिकेसनमा गएर योगमाया अनि ACHYUT Achyut भनेर सर्च गर्नुभयो भने माथि देखाउँछ त्यो भिडियो र त्यसलाई खोल्नुभयो भने 3 घन्टा 24 मिनट 29 सेकेन्डदेखि 3 घन्टा 25 मिनट 31 सेकेन्डसम्म गरी 62 सेकेन्डको टुक्रा हामीले प्रस्तुत गरेका थियौँ र तपाईँ धेरैले मिलाउनु भयो। तपाईँहरू धेरैलाई हार्दिक धन्यवाद र बुलबुलमा यति मजाले अन्तर्क्रियात्मक शैलीले सहभागिता जनाउनु भएकोमा पनि हार्दिक धन्यवाद। सुनिता कोइरालालाई बधाई छ। कृपया आफ्नो पुरस्कारको लागि हाम्रो इमेल ठेगाना अथवा युट्युबमै मेसेज गर्नु भएर आफ्नो सम्पर्क छोड्नु भए पनि हुन्छ अथवा हामीलाई फोन गर्नुभए पनि हुन्छ, बुलबुल कम्युनिकेसनको जुनसुकै इमेलमा पठाउनु भए पनि हुन्छ। तर तपाईँले पठाउने रचना चाहिँ बुलबुल कम्युनिकेसनका अरू च्यानलमा पठाएर हुँदैन अथवा अरू इमेलमा पठाएर हुँदैन, chhapronews@gmail.com पठाउनुपर्छ। पुरस्कारको लागि चाहिँ तपाईँ जुनसुकै माध्यमबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्ने सूचना दिँदै अब आजको अर्को एउटा क्लिप सुनाउँछु। यो क्लिपको जवाफ तपाईँले अब आउने सोमबार दिउँसो 12 बजेसम्म दिइसक्नुपर्नेछ।
बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार।
अर्को ढाड टकटकाएर धुलो झार्थ्यो। ब्युटीलाई छोडेर ब्रेनको तारिफ गर्दा पनि ऊ पग्लिन्न। अझ अर्को बिलौना गर्थ्यो। अमेरिकी राजदूतावासले हामीले जे भने पनि भिसा दिएन किन? पहिलो प्रश्न गर्थ्यो र आफै जवाफ दिन्थ्यो। जसरी पनि अमेरिका छिर्ने र उहीँ बस्ने हाम्रो दाउ उसले बुझेको छ नि त। त्यसो भए के गर्ने त? दोस्रो झर्किन्थ्यो। के गर्ने नि अब? अमेरिकातिर फर्केर पनि नहेर्ने कि अरू देश जाने कि घरै बस्ने? सबै केटा गलल्ल हाँस्थे। नेपाली युवामा जन्मभूमि छोडेर विदेशतिर हानिने लहर चलेको बेला यो प्रतीक कतलाग्दो हुन्थ्यो।
बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार।
बुलबुलमा अब पालो केही मुक्तकहरूको छ। अच्युत सर नमस्कार, मैले केही मुक्तकहरू पठाएको छु, वाचन गरिदिनु होला भनेर पठाउनु भएको छ। डाक्टर अमर कार्कीले पठाउनु भएको छ अमेरिकाबाट, त्यहाँको नम्बर लेख्नु भएको छ, फोन नम्बर उहाँले आफ्नो। चारवटा मुक्तक भन्नुभएको छ, म तीनवटा चाहिँ अहिले वाचन गर्छु र तपाईँले अबदेखि इमेल पठाउँदा हामीलाई CHHAPRONEWS chhapronews@gmail.com पठाउनुहोला भनेर मैले फेरि आज अनुरोध गरेँ। भोट माग्न आउँदा ऊ हजुर हजुर भन्छ, भोट माग्न आउँदा ऊ हजुर हजुर भन्छ, तेरो गाउँको मुहार फेर्नेछु जरुर भन्छ, तेरो गाउँको मुहार फेर्नेछु जरुर भन्छ। किन गरेनौ गाउँको विकास भन्यो भने, किन गरेनौ गाउँको विकास भन्यो भने विपक्षको कारणले म छु मजबुर भन्छ, विपक्षको कारणले म छु मजबुर भन्छ। गोधुली साँझमा गाईबस्तुको पछि भाग्छौँ हामी, गोधुली साँझमा गाईबस्तुको पछि भाग्छौँ हामी, एउटा सपना पनि पुरा नहुँदै बिहानै जाग्छौँ हामी, एउटा सपना पनि पुरा नहुँदै बिहानै जाग्छौँ हामी। गोठालो नहौँ हजुर त्यही सपना पुरा गर्नु भनेर, गोठालो नहौँ हजुर त्यही सपना पुरा गर्न भनेर रातो दिन नेताकै आश्वासनको पछि लाग्छौँ हामी, रातो दिन नेताकै आश्वासनको पछि लाग्छौँ हामी। डाक्टर अमर कार्कीको तेस्रो मुक्तक, घाँसको अभावमा कुमाउ गढवाल जानु पर्यो, घाँसको अभावमा कुमाउ गढवाल जानु पर्यो, साउको ऋण तिर्न खाडीको गर्मी खानु पर्यो, साउको ऋण तिर्न खाडीको गर्मी खानु पर्यो। यो देशमा स्थिरता र सन्तानको भविष्य छैन, यो देशमा स्थिरता र सन्तानको भविष्य छैन, त्यसैले तिनलाई युरोप अमेरिका लानु पर्यो, त्यसैले तिनलाई युरोप अमेरिका लानु पर्यो। डाक्टर अमर कार्कीका तीन मुक्तक वाचन गरेपछि फेरि गजलको पालो। श्याम लामाले पठाउनु भएको छ, छोटो मिटरको गजल छ। बगेर यो खोला आफ्नै धुनमा, बगेर यो खोला आफ्नै धुनमा, कहाँ जान्छ होला आफ्नै धुनमा। नमार्नु मेरो गर्भको छोरी, नमार्नु मेरो गर्भको छोरी, म मर्दा को रोला आफ्नै धुनमा, कहाँ जान्छ होला आफ्नै धुनमा। मर्जीले तिम्रो चल्दैन हेर, मर्जीले तिम्रो चल्दैन हेर, चल्दछ यो चोला आफ्नै धुनमा, कहाँ जान्छ होला आफ्नै धुनमा। पारेर पोको आमाको माया, पारेर पोको आमाको माया, हिँड्यो एउटा झोला आफ्नै धुनमा, कहाँ जान्छ होला आफ्नै धुनमा। ए पुजारी सक्छस् भने तैँले, ए पुजारी सक्छस् भने तैँले, ए पुजारी, ए पुजारी सक्छस् भने तैँले, भगवानलाई बोला आफ्नै धुनमा, बगेर यो खोला आफ्नै धुनमा, कहाँ जान्छ होला आफ्नै धुनमा।
श्याम लामाले पठाउनु भएको गजल मैले वाचन गरेँ। बुलबुलमा अब अर्को गजल काजी प्रवासीको छ, भैरवी गाउँपालिका वडा नम्बर 1 जलजले दैलेख। उहाँको पनि खस भाषाकै गजल छ। अरी धेकाउने क्या केही काम फुत्ती मात्र दिथ, अरी धेकाउने क्या केही काम फुत्ती माद्द थित, आफूले लाइदिया जन पानी घाम फुत्ती मात्र थित। आम्नी सुरुवाल भुइँमा छडियाको तकन थाहै छैन, आम्नी सुरुवाल भुइँमा छडियाको तकन थाहै छैन, कति छ मुलुकौन भनी मेरो नाम फुत्ती मात्र थित, आफूले लाइदिया जन पानी घाम फुत्ती मात्र थित। सिन्धु घाँटीको सभ्यता पठाउँथी आम्नी सभ्यता भुली, सिन्धु घाँटीको सभ्यता पठाउँथी आम्नी सभ्यता भुली, होलाई सुच्याको थियान यति हराम फुत्ती मात्र थित, आफूले लाइदिया जन पानी घाम फुत्ती मात्र थित। बुझिराख इख इमान भन्या कुणो ज्ञान पेल्ल सजिलो हो, बुझिराख इख इमान भन्या कुणो ज्ञान पेल्ल सजिलो हो, भन्नै डुल्लै मुन्छेक इख घोडाकन लगाम फुत्ती मात्र थित, आफूले लाइदिया जन पानी घाम फुत्ती मात्र थित। बच्या कुच्याको इज्जतपन आज भैयौन पोखियाको छ, बच्या कुच्याको इज्जतपन आज भैयौन पोखियाको छ, ऐ तुइले क्यान अरी यति छलछाम फुत्ती मात्र थित, अरी धेकाउने क्या केही काम फुत्ती मात्र थित, आफूले लाइदिया जन पानी घाम फुत्ती मात्र थित। काजी प्रवासीको खस भाषाको यो गजल प्रस्तुत गरेपछि अब अर्को गजल सुमन आचार्य समीरको उमाकुण्ड 4 रामेछाप घर भई अहिले सिन्धुपाल्चोक चौताराबाट पठाउनु भएको छ। सुमन आचार्य लेख्नुहुन्छ, बुलबुलमा अरूको गजल सुनिरहेको मैले केही समय अघि हजुरको आवाजमा आफ्नै गजल सुन्दा खुब रमाइलो लाग्यो। फेरि पनि अर्को एउटा गजल पठाएको छु, राम्रो लागे वाचन गरिदिनु होला अनि गल्ती कमी कमजोरी भए सल्लाह सुझाव पनि पाऊँ। जिन्दगीले नै छाडेको छैन दिन चोट पनि, जिन्दगीले नै छाडेको छैन दिन चोट पनि, अब त मेटियो होला भाग्यको लेखोट पनि। जाबो यो मनलाई त यसै सम्झाइदिउँला, जाबो यो मनलाई त यसै सम्झाइदिउँला, तिम्रो नै मात्र नाम लिइरहन्छन् ओठ पनि, अब त मेटियो होला भाग्यको लेखोट पनि। काठ बन्दैन भन्दैमा यसै कुहिन नछोड न, काठ बन्दैन भन्दैमा यसै कुहिन नछोड न, दाउरा बनाउन काम लाग्छ बाङ्गो बोट पनि, अब त मेटियो होला भाग्यको लेखोट पनि। धोका पाएको मौकामा पार्टी दियो साथीले, धोका पाएको मौकामा पार्टी दियो साथीले, भन्छ नयाँ प्रेमको अवसर हो बिछोड पनि, अब त मेटियो होला भाग्यको लेखोट पनि। घरमा बुहारी थपिएन बाआमा एक्ला भए, घरमा बुहारी थपिएन बाआमा एक्ला भए, यहाँ त काम लागेन गणितको जोड पनि, जिन्दगीले नै छाडेको छैन दिन चोट पनि, अब त मेटियो होला भाग्यको लेखोट पनि। सुमन आचार्य समीरको गजल वाचन गरेँ मैले। रामेछाप उहाँको घर, अहिले सिन्धुपाल्चोक चौतारा बस्दै आउनुभएको छ। अब अर्को एउटा गजल र छोटो पत्र पनि लेखेर पठाउनु भएको छ। मैले यहाँ नाम देखिरहेको छैन। नमस्ते अच्युत घिमिरे बुलबुल, बुलबुल सुन्न थालेको पनि धेरै भएछ। अच्युत घिमिरेले चलाउनुहुने प्रत्येक साहित्यिक कार्यक्रम प्रसारित आवाज र पछाडि बज्ने मन बहकाउने सङ्गीतले आनन्दित बनाउँछ। कसरी छान्नुहुन्छ यस्तो मिठो सङ्गीत? तपाईँलाई सुन्दा सुन्दै तपाईँकै आवाजबाट वाचन होस् भनेर लेख्ने आँट गरेँ। वाचन गर्न योग्य भए गर्नुहोस्। नमस्ते, छुटे है त। नाम सुमन घिसिङ, बौद्ध काठमाडौँ भनेर लेख्नु भएको छ। बौद्ध काठमाडौँबाट सुमन घिसिङले अलि अगाडि पनि पठाउनु भएको मैले उहाँको यो लेखनी शैलीबाट याद गरेँ। हामीले टाइप नै गर्छौँ तर पनि आफ्नो शैली दिन सक्छौँ। म अचेल यो नयाँ बुलबुल सुरु गरेपछि, युट्युबमा बुलबुल सुरु गर्न थालेपछि यो कुरा अनुभव गर्न थालेको छु। पहिले पहिले एचबिसीमा हामीले काम गर्दा त्यति बेलाको बुलबुलमा पत्र मार्फत चिठी आउँथ्यो र म कतिपय नियमित पठाउनेहरूको अक्षर पनि चिन्थेँ, अक्षरले ब्रान्ड बनाउँथ्यो। अहिले फेरि फन्ट, तपाईँले प्रयोग गर्ने फन्ट र त्यो फन्टलाई तपाईँले चलाउने शैलीले पनि एउटा सिग्नेचर बन्न सक्दो रहेछ भन्ने कुरा यो नयाँ बुलबुलबाट अनुभव गर्न थालेको छु। सुमन घिसिङको गजल यस्तो छ। मलाई किन ईश्वरको आँखा नलागेको अनि चाहेर पनि बाँच्न मन नलागेको, साथी तेरो जिन्दगी खतरा छ भन्छन् यहाँ, मलाई जिन्दगीदेखि जिन्दगी नलागेको। सायद सुमनजीको पहिलाको पनि समस्या काफियामा थियो जस्तो लाग्छ। अहिले पनि काफिया भेटिरहेको छैन है, मैले यो गजल बन्न सकेको छैन। म यति ठुलो भएँ, कति दुःख गर्नुहुन्छ बा भन्ने मन थियो, तर खै किन उत्तर नआएको। हिजो बाबा नजिकै आए पनि कुरा गरेँ, भन्दै थिए साउले ऋण सम्झाएको। साथी तैँले घरको ऋण कहिले तिर्छस् नि, भन्न मन लाग्छ किन मैले यस्तो जन्म पाएको। सुख दुःख दिन राति रात जस्तै रहेछ साथी, सुख दुःख दिन अनि रात जस्तै रहेछ साथी, कहाँ छ र कहिल्यै कसैलाई दशा नलागेको, मलाई किन ईश्वरको आँखा नलागेको, अनि चाहेर पनि बाँच्न मन नलागेको भन्दै लेखेर पठाउनु भएको यो भावनालाई मैले प्रस्तुत गरेँ। सुमन घिसिङजी अझै काफिया सिक्नुहोला, बुलबुलको चौथो अङ्क सुन्नुहोला र केही साथीहरूसँग सम्पर्क पनि गर्नुहोला। अरूको गजल सुन्दा सुन्दै सिकिन्छ, सजिलो छ। जस्तो म अब गजल वाचन गर्दैछु, मैले वाचन गर्दै गरेको एउटा गजलको तपाईँले सुन्नुभयो भने काफिया ठ्याक्कै चिन्नुहुन्छ। म अहिले भर्खरै वाचन गर्छु। यसमा परेको, गरेको, झरेको, टरेको, सरेको र मरेको बनाउनु भएको छ। टिङ्कु भट्टराईले इलामबाट पठाउनु भएको छ। टिङ्कु भट्टराई निर्झरीले। उहाँको गजलमा याद गर्नुहोस्, काफिया भनेको यस्तो हो: परेको, गरेको, झरेको, टरेको, सरेको, मरेको। फूल सोचेथेँ आँखामा कसिङ्गर भई परेको छ, मखमलले नै आज बिझाउने काम गरेको छ। पहिलो दुई लाइनमा उहाँले परेको र गरेको प्रयोग गर्नुभयो। अब पछाडिको दुई लाइनमा उहाँले एक ठाउँमा मात्रै त्यो काफिया प्रयोग गर्न मिल्छ, माथिको लाइनमा मिल्दैन, तलकोमा मिल्छ। मिसराए उलामा मिल्दैन, मिसराए सानीमा काफिया राख्न मिल्छ। न त टिप्न सक्छु म, न त जानै सक्छु छोडी, आफ्नै आँखा सामु मोती फोहोरमा झरेको छ, मखमलले नै आज बिझाउने काम गरेको छ। दुख्यो मन चाहिँ नराम्ररी तर सम्हाले आफूलाई। हेर्नु, तेस्रो शिरको मिसराए उलामा काफिया आउँदैन है, काफिया चाहिँ मिसराए सानीमा मात्रै आउँछ, तल्लो लाइनमा मात्रै। दुख्यो मन चाहिँ नराम्ररी तर सम्हाले आफूलाई, एउटा ठुलै दुर्घटना हुन्थ्यो यत्तिकैमा टरेको छ, मखमलले नै आज बिझाउने काम गरेको छ। मन फेर्यो घर फेर्यो सहरै फेर्यो अब उसले, मन फेर्यो घर फेर्यो सहरै फेर्यो अब उसले, मेरै छिमेकी थियो ऊ आज बसाइँ सरेको छ, मखमलले नै आज बिझाउने काम गरेको छ। भमराको बदमासी हो या लापरवाही मालीको, भमराको बदमासी हो या लापरवाही मालीको, एउटा फूल फुल्न नपाई कोपिलामै मरेको छ। फूल सोचेथे आँखामा कसिङ्गर भई परेको छ, मखमलले नै आज बिझाउने काम गरेको छ। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल सुनिरहनु भएको छ। तपाईँ नेपाली छाप्रो युट्युब च्यानलबाट सुन्दै हुनुहुन्छ। chhapronews@gmail.com तपाईँले पठाएका सामग्रीहरू, बुलबुलका लागि पठाएका गजल र रात्रिगन्थनहरू प्रस्तुत गरिरहेको छु म। नेपाली छाप्रो युट्युब च्यानलसँगै तपाईँ देशभरिका विभिन्न एफएम स्टेसनबाट पनि एकैसाथ यो कार्यक्रम सुनिरहनु भएको छ। हरेक बुधबार राति 9:15 देखि 10 बजेसम्म हामी यसलाई युट्युबबाट प्रेमियर गर्छौँ र एफएमबाट त्यही समयमा प्रसारण गर्ने गर्छौँ। बुलबुलमा बाँकी गजलहरू लिएर केही बेरमा आउनेछु। तपाईँ हाम्रो यो विश्राममा आउने केही सन्देशहरू सुन्दै गर्नुहोला।
बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ।
सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
bulbulcommunication.com। bulbulcommunication.com।
bulbulcommunication.com।
bulbulcommunication.com।
बुलबुल बुलबुल बुलबुल।
एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
बुलबुल बुलबुल बुलबुल।
सबैले सोचेकै जस्तो जिन्दगी कहाँ पाएका छन्? सबैले सोचेकै जस्तो जिन्दगी कहाँ पाएका छन्? कसैले पाएको जिन्दगी अकालमै गुमाएका छन्। हिजो शिक्षित जिल्ला भनेर घोषणा गर्यो सरकारले। हिजो शिक्षित जिल्ला भनेर घोषणा गर्यो सरकारले। आज वृद्ध आमालाई बोक्सीको आरोप लगाएका छन्। कसैले पाएको जिन्दगी अकालमै गुमाएका छन्। व्यापार हो कि सेवा हो राजनीति भन्ने कुरा पनि यहाँ। व्यापार हो कि सेवा हो राजनीति भन्ने कुरा पनि यहाँ। करोडौं खर्चेर चुनाव जितेकाले कसरी कमाएका छन्? कसैले पाएको जिन्दगी अकालमै गुमाएका छन्। भन्छन् जनताको दुःख बुझिदिने नेता भेटिएन कोही। भन्छन् जनताको दुःख बुझिदिने नेता भेटिएन कोही। कसरी भेटुन्? मासु र रक्सीमा अमूल्य भोट गुमाएका छन्। कसैले पाएको जिन्दगी अकालमै गुमाएका छन्। सोच परिवर्तन गरौँ, देश परिवर्तन आफै हुन्छ यहाँ। सोच परिवर्तन गरौँ, देश परिवर्तन आफै हुन्छ यहाँ। पुर्खादेखिको पार्टी भनेर किन पछ्याएका छन्? सबैले सोचेकै जस्तो जिन्दगी कहाँ पाएका छन्? कसैले पाएको जिन्दगी अकालमै गुमाएका छन्। सर्लाही लालबन्दी वडा नम्बर 4 घर भई अहिले काठमाडौँ चन्द्रागिरी 14 नैकाप बस्दै आउनुभएका कृष्णप्रसाद आचार्य अविरलको गजल वाचन गरेर तपाईँलाई बुलबुलमा फेरि स्वागत गर्छु म। यो गजलको चौथो शेर अर्थात् सेकेन्ड लास्ट शेरमा काफिया बन्न सकेको छैन, दोहोरिएको छ। मैले यति कुरा यहाँनिर औँल्याएँ, अहिले वाचन गर्दा गर्दै मैले देखेको र यसलाई मैले सम्झाएँ पनि। हामी बुलबुलमा विभिन्न गजलहरू पनि सुन्दैछौँ र त्यसपछि रात्रिगन्थनलाई पनि प्रस्तुत गरिरहेका छौँ। तपाईँले बीचमा सन्देशहरू सुन्नुभयो। यो सन्देश हामी अब छिट्टै फेर्दै पनि छौँ, किनभने अहिले भर्खरै यो हप्ता ब्लाइन्ड रक्ससँग सहकार्य भयो बुलबुल कम्युनिकेसनको र त्यहाँ धेरै अपाङ्गता भएका साथीहरूसँग हामीले काम गऱ्यौँ। उहाँहरू पनि असाध्यै धेरै इच्छुक हुनुहुन्छ यस्ता खालका सोसियल म्यासेजहरू बनाउनको लागि र त्यसै गरी प्रयत्न नेपालले पनि हामीसँग सहकार्य गरेको छ र प्रयत्न नेपाल र हाम्रो सहकार्यमा हामी अर्को एउटा फेरि सन्देश नयाँ ल्याउँदैछौँ। केही हप्तामा, सम्भवतः आउँदो हप्ता अथवा त्योभन्दा पछिल्लो हप्तामा प्रस्तुत गर्छौँ। यति जानकारी यहाँनिर गराएँ र अब मैले वाचन गर्ने एउटा पत्र र गजल पठाउनु भएको छ स्वस्तिका शर्माले। उहाँले हाल नेपाल पोखरा लेखनाथ लेख्नु भएको छ। स्थायी ठेगाना चाहिँ खुलाउनु भएको जस्तो लागेन, पत्रमा छ भने म अगाडि प्रस्तुत गर्छु। नमस्कार अच्युत सर, म हजुरको कामलाई सुन्ने र सराहना गर्ने सबैभन्दा सायद कान्छो पुस्ता मध्येको एक प्रशंसक। मलाई नेपाली साहित्यतर्फ मोह पसेको पक्का पनि तपाईँकै आवाजमा पुस्तकहरू सुन्दा सुन्दै होला। मैले होस सम्हाल्ने हुँदा घरमा वाइफाई, मोबाइल, टिभी जडान थियो। रेडियो कस्तो हुन्छ किताबमा देख्थेँ अनि बिदामा छुट्टी मनाउन गाउँ जाँदा जहाँसम्म मलाई याद छ रेडियोमा हजुरको बुलबुल सुन्ने अवसर मिलेको प्रष्ट रूपमा याद छैन। सानोमा गाउँ जाँदा सधैँ बिहानदेखि बेलुकासम्म हजुरबुबाको रेडियो बज्थ्यो। कति बेला कति बेला त किताबहरूको वाचन, कविता, गजल, गीतसम्म बज्ने गरेको स्मृतिपटलमा धमिलिएका भए पनि यादहरू अझै जीवित छन्। हजुरबुबासँग खेल्न जान्छु भनेर जिद्दी गर्दा आफूसँगै बसाएर रेडियो सुन्न लगाउनुहुन्थ्यो हजुरबुबाले।
मेरो जीवनको प्यारो पात्र। मेरो हजुरबुबा त स्वर्गारोहण भइसक्नुभयो, तर उहाँसँग जोडिएका मेरा धेरै यादहरू रेडियो र नेपाली साहित्यसँग जोडिएको छ जस्तो लागेर पनि मलाई बढी रुचि लाग्छ साहित्यतर्फ र हजुरको कार्यक्रमतर्फ भन्दै लेख्नुभएको छ। र यो पोखरा लेखनाथबाट स्वस्तिका शर्माले पठाउनु भएको पत्रमा अगाडि लेख्नुभएको छ, कति बेला कति बेला त किताबहरूको वाचन, कविता, गजल, गीतसम्म बज्ने गरेको स्मृतिपटलमा धमिलिएका भए पनि यादहरू जीवित छन्। सुन्न रमाइलो लाग्छ, सुन्दा लाग्छ लेख्न पनि सक्छु, तर लेख्न खोज्दा शब्द फुर्थेनन्, अझै पनि फुर्दैनन्। तर कहिलेकाहीँ ती कलम कागजका पानालाई पनि दया लाग्छ होला। श्रुति सम्वेक सुन्दा सुन्दा फ्याट्ट फुट्ट अलिअलि लेख्न सुरु गरेको छु। आशा छ समयसँगै निखारता पनि आउँदै जानेछ। फेरि पनि आशा छ ढिलो चाँडो वाचन हुनेछ। पढेर तपाईँको सुझावको पनि आशा गर्छु। जे होस्, आशामै त आज छ, भोलि छ, खुसी लुकेको छ, सुख लुकेको छ, पुरा जिन्दगी कायम छ। निकै मिठो गरी लेख्नुभएको छ स्वस्तिका शर्माले। र अब उहाँले पठाउनु भएको गजल लेख्नुभएको छ, तर यहाँ मैले नपढेसम्म गजल हो जस्तो लागेको छैन, एकचोटि वाचन गर्छु। मैलो थियो भन्थे चितामा शरीर जलेन, उसलाई सबथोक मेरो भागमा आँसु पनि परेन। सन्चो बिसन्चो सोच्दै राख्नु नि फेरि, सास त चलिरहेछ कहीँ जिउँदै त मरेन। चाहन्न भुइँमा फालेर भुइँमै ओइलाइ जान, खै किन बिहानी भइसक्यो पारिजात अझै झरेन, उसलाई सबथोक मेरो भागमा आँसु पनि परेन। गजल बन्न सकेको छ, तर उहाँले त्यो मिसराए सानी जुन मतलाको मैले दोहोऱ्याएर वाचन गर्ने गरेको छु, त्यसलाई दोहोऱ्याएर लेखिदिनाले गजल जस्तो लागेन मलाई, हेर्दाखेरि भद्रगोल जस्तो लाग्यो। अलिकति दुई दुई पङ्क्ति गरेर मिलाएर लेखिदिनु भयो भने दुई पटक पढ्ने त हामीले वाचन गरेर पढ्न सक्छौँ। स्वस्तिकाजी, यति मैले तपाईँलाई जानकारी गराउन चाहेँ। र अब अगाडिको शेर यस्तो छ, सास फेरि मुर्दा छन् मानिसहरू यहाँ, सास फेरि मुर्दा छन् मानिसहरू यहाँ, दैव हेर आज तिमीले बनाएको रित चलेन, उसलाई सबथोक मेरो भागमा आँसु पनि परेन। हाडछालासँगै गिटी बालुवा पनि मिसाएर बनायो कि क्या हो, यसमा मिटर अलि मिलेको छैन। हाडछालासँगै गिटी बालुवा पनि मिसाएर बनायो कि क्या हो, हल्लाएर गयो भूकम्पले तर आमाको धरोहर टलेन, उसलाई सबथोक मेरो भागमा आँसु पनि परेन। सोध्छु कसो नपल्टाउला किताबका सुखका पानाहरू, सोध्छु कसो नपल्टाउला किताबमा सुखका पानाहरू, अचम्म छ बा बगाएको फूल गङ्गा तरेन। मैलो थियो भन्थे चितामा शरीर चलेन, उसलाई सबथोक मेरो भागमा आँसु पनि परेन। कोसिस राम्रो छ स्वस्तिका शर्माजी, अझै कोसिस गर्दै जानुहोला भन्ने मैले शुभकामना दिएँ। अब लक्ष्मण ढकालले काभ्रे पलाञ्चोक मण्डन देउपुर 5बाट पठाउनु भएको एउटा मुक्तक छ, यसलाई वाचन गर्छु। हेर्नुहोस् एक दिन फरक विचार राखेर हेर्नुहोस्, हेर्नुहोस् एक दिन फरक विचार राखेर हेर्नुहोस्, अरूले फूल राख्ने ठाउँमा झार राखेर हेर्नुहोस्। यो दुनियाँले तपाईँलाई पागल करार गराउनेछ, यो दुनियाँले तपाईँलाई पागल करार गराउनेछ, अरूले कुल्चने ढुङ्गामा निधार राखेर हेर्नुहोस्, अरूले कुल्चने ढुङ्गामा निधार राखेर हेर्नुहोस्। यो थियो लक्ष्मण ढकालको मुक्तक। अब मैले वाचन गर्ने सामग्री किरण थापाको छ। मैले बुलबुललाई सामाजिक सञ्जालमा पनि स्थापित भए पश्चात जान्न पाएको छु। म अहिले कक्षा 11मा अध्ययनरत छात्र, जसलाई बुलबुलियन भएर गजल लेख्न र सुन्न मन लागेको छ। हजुरको वाचन कला सुनेर मेरो मन नै आनन्दमय आभास हुन्छ। म स्याङ्जा जिल्ला गल्याङ नगरपालिका 2 निवासी किरण थापाको तर्फबाट गजल भनेर उहाँले पठाउनु भएको गजल यस्तो छ। सबैका पीडा तिनले एक घुटमै निल्दिएर ढुङ्गा देउता भइदिए, सबैका पीडा तिनले एक घुटमै निल्दिएर ढुङ्गा देउता भइदिए, लाउरेको आरेस परभरमै छिल्दिएर ढुङ्गा देउता भइदिए। छालमा बगेका ती अनगिन्ती शालिग्रामका कप्टेरामा पनि, छालमा बगेका ती अनगिन्ती शालिग्रामका कप्टेरामा पनि देउरालीको ढुङ्गा पर्खाल गरी मिल्दिए र ढुङ्गा देउता भइदिए। सबैको पीडा तिनले एक घुटमै निल्दिए र ढुङ्गा देउता भइदिए। तारेभिरमा चिप्किएर बसेका उनका चोखा भावनाहरू, तारेभिरमा चिप्किएर बसेका उनका चोखा भावनाहरू विरहको पल पलमा फूल खिल्दिए र ढुङ्गा देउता भइदिए। सबैका पीडा तिनले एक घुटमै निल्दिए र ढुङ्गा देउता भइदिए। थुम्कै थुम्काको बनेको डाँडा र तीभित्रको ढुङ्गाका छर्राहरू, सिङ्कैको टप्परी सरी हरेकका मुटु सिल्दिए र ढुङ्गा देउता भइदिए। सबैका पीडा तिनले एक घोटमै निल्दिए र ढुङ्गा देउता भइदिए। गोठालाका घरका जगहरू बसाल्दा बसाल्दै ती ढुङ्गाहरू, गोठालाका घरका जगहरू बसाल्दा बसाल्दै ती ढुङ्गाहरू आफ्ना रहर ती स्थिरतामै बिल्दिए र ढुङ्गा देउता भइदिए। सबैका पीडा तिनले एक घुटमै निल्दिए र ढुङ्गा देउता भइदिए। लाउरेको आरएस पलभरमै छिल्दिए र ढुङ्गा देउता भइदिए। अब अर्को सामग्री मसँग छ प्रशान्त अधिकारीको। उहाँले इमेलमा मात्रै यो नाम रहेछ, उहाँले आफ्नो पत्रमा चाहिँ लेख्नु भएको छैन। कृपया पत्र वा गजलमा आफ्नो नाम अनिवार्य लेख्ने गर्नुहोला है, त्यसो भएपछि मलाई सजिलो हुन्छ। सुरुवातदेखि नै तपाईँको कार्यक्रम सुन्दै आइरहेको छु। सर्वप्रथम साहित्यको अङ्गलाई कार्यक्रम मार्फत प्रसारण गरिदिनु हुने तपाईँलाई धेरै धन्यवाद। मेरो घर सर्लाही अनि अहिले म युरोपको फिनल्यान्ड भन्ने देशमा बस्दै आइरहेको छु। म गलत हुन सक्छु, तर तपाईँको कार्यक्रममा युवा पिँढीहरू धेरै देखिरहेको छैन। हुन त सुन्ने युवा साथीहरू हुनुहुन्छ होला, आफ्नो कृति नपठाउनु भएको होला। यदि त्यस्तो हो भने म युवा नै भएर पठाउँदैछु। अरूले पनि सुन्नुभएको छ भने हजुरहरूले पनि पठाउनुहोला। जाँदा जाँदै एउटा नमिलेको भए पनि गजल छाडेर जान्छु, मिल्यो भने पढिदिनु होला। अनि तपाईँको टिमलाई फेरि पनि हृदयदेखि धेरै धन्यवाद भन्दै प्रशान्त अधिकारीले लेख्नुभएको पत्र वाचन गरेँ मैले। अब उहाँले गजल भनेर पठाउनु भएको छ। जहाँ ठुला ठुला नेताको केस चल्दैन, त्यहीँ रेमिट्यान्स बिना तिम्रो देश चल्दैन। किन फैलाउँछौ म बाघ राजा हुँ भनी, किन फैलाउँछौ म बाघ राजा हुँ भनी, सानो सिपाही बिना त एउटा चेस चल्दैन, त्यही रेमिट्यान्स बिना तिम्रो देश चल्दैन। अब बत्ती बालेकालाई नै पदबाट निकाल्छौ रे, अब बत्ती बालेकालाई नै पदबाट निकाल्छौ रे। सरकार बिना विद्युत आश्रमको मेस चल्दैन, त्यही रेमिट्यान्स बिना तिम्रो देश चल्दैन। सबै मान्छे खाडी पठाई खुसी होलाउ त्यहाँ, सबै मान्छे खाडी पठाई खुसी होलाउ त्यहाँ। सरकार युवा देश फर्किए तिम्रो रेस चल्दैन। जहाँ ठुला ठुला नेताको केस चल्दैन, त्यहाँ रेमिट्यान्स बिना तिम्रो देश चल्दैन। फिनल्यान्डबाट प्रशान्त अधिकारीले पठाउनु भएको यो गजल वाचन गरेँ मैले। अब अर्को गजल र पत्र रावाबेसी गाउँपालिका 1 कुभिन्डे खोटाङबाट कृष्णगिरीले पठाउनु भएको छ। पत्र यस्तो छ, रात्रिगन्थन शीर्षक दिनुभएको छ। यसलाई पत्रभन्दा पनि रात्रिगन्थन नै भन्न रुचाउँछु म। जगत विशाल छ, म जगतको एउटा एकाइ हुँ। जगत नभए मेरो अस्तित्व रहन्न, तर म नभएर पनि जगतको अस्तित्व रहन्छ। विशालताको अगाडि आफ्नो उपस्थिति जति नै भव्य लागे पनि अत्यन्त सूक्ष्म हुन्छ। संसारमा आजको दिनसम्म कति खर्ब मानिस आएर गए होलान्, कतिलाई आफ्नो उपस्थिति भव्य लाग्यो होला। संसारका ती भव्य उपस्थिति आज हाम्रो स्मरणमा कति छन्। हरेकलाई आफ्नो उपस्थिति र आफ्नो जीवन दर्शन प्यारो नै लाग्छ, सर्वोत्कृष्ट नै लाग्छ। यही सर्वोत्कृष्ट देखिनका लागि हामीले धेरै पटक प्रकृतिलाई पिठ्यौँ पनि फर्काउँछौँ। नाम दाम र कामको भोको हुन्छौँ। हामी सधैँ सानो कारणबाट ठूलो परिणाम चाहन्छौँ। मानव मूर्खताको सानो उदाहरण पेस्नु परे यही पेस्दा उत्कृष्ट हुन्छ। हामी नामको लागि दाम खर्चिन्छौँ, फेरि दामको लागि नाम खर्चिन्छौँ। कहिले मान्छेले कहिले बुझ्न सकेन, हामी स्वयंले आफूलाई जति सोच्ने गर्छौँ, दुनियाँका अन्य कसैले पनि हामीबारे यति धेरै सोच्दैन। यति मात्र सोच्दो हो त मानिस न आजको दिन जति खुसी हुने थियो, न त आजको दिन जति दुखी नै। मानिसले जति नै गति बढाए पनि मुख्य कुरा दिशा चिन्नु हो। तीव्र गतिमा हिँडेको दिशाविहीन मानिसभन्दा सुस्त गतिमा हिँडेको निर्दिष्ट मानिसले गन्तव्य छिटो भेट्छ। फेरि भनिन्छ, लक्ष्य लिएर हिँडेको व्यक्तिले लक्ष्यविहीन प्रतिभा गुमाउने डर अधिक हुन्छ। त्यसैले तपाईँको जीवन प्रकृतिले दिएको समयावधिभर तपाईँले चलाउने हो। सबैले उपलब्ध बराबर पाएको समय समयमै सदुपयोग गर्ने हो। एक दिन निर्विकल्प विकल्पको रूपमा प्रकृतिले दिने अनिवार्य उपहार मृत्यु त लिनु छँदैछ। त्यसपछि के हुन्छ भन्न यो उपहार लिएर गएको कोही पनि मानिस हामीमाझ फर्किएर आएको छैन। कृष्णगिरीको रात्रिगन्थन प्रस्तुत गरेँ मैले। अब गजल। के गर्छौ केही कुरा कुरामा हार्नु परे, के गर्छौ केही कुरा कुरामा हार्नु परे, म जस्तो छु त्यस्तै हुबहु स्वीकार्नु परे। खाली क्यानभासमा सम्वेक भर्ने इच्छा लाग्ला, खाली क्यानभासमा सम्वेक भर्ने इच्छा लाग्ला, मलाई उतार्नु तिमी खुसीको चित्र उतार्नु परे, म जस्तो छु त्यस्तै हुबहु स्वीकार्नु परे। अरूलाई कठिन पार्दा आफैलाई कठिन पर्छ, अरूलाई कठिन पार्दा आफैलाई कठिन पर्छ। मैमाथि जाइलाग्नु तिमी मुक्का बजार्नु परे, म जस्तो छु त्यस्तै हुबहु स्वीकार्नु परे। मुटुमा बसेर आफ्नै आवासको सुरक्षा नगर्नेलाई, मुटुमा बसेर आफ्नै आवासको सुरक्षा नगर्नेलाई कहाँ पुर्याएर छोड्छौ त्यहाँबाट बसाइँ सर्नु परे। के गर्छौ केही कुरामा हार्नु परे, म जस्तो छु त्यस्तै हुबहु स्वीकार्नु परे। रावाबेसी गाउँपालिका 1 कुभिन्डे खोटाङबाट कृष्ण गिरीले पठाउनु भएको यो गजल वाचन गरे। अब आजको बुलबुलबाट हामी बिदा हुने बेला भएको छ। बुलबुलमा तपाईँले आफ्नो सामग्री पठाउन, रचना पठाउन, रात्रिगन्थन पठाउन CHHAPRONEWS chhapronews@gmail.com पठाउनुहोला। र नेपाली छाप्रो च्यानलमा प्रसारण भइरहेको साथै देशभरिका विभिन्न एफएमबाट प्रसारण भइरहेको बुलबुलबाट अब प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बिदा हुँदैछौँ। जाँदा जाँदै कोलोराडो डेनभरबाट पठाउनुभएका गजलकार बिर्ख भुटानीको गजल वाचन गर्दै हामी शुभरात्रि भन्छौँ। मरिगए कतै म मन तिम्रो रुन्छ होला, मरिगए कतै म मन तिम्रो रुन्छ होला, परेलीका बगर सबै आँसुले नै धुन्छ होला। छाती पिट्दै विलाप गर्दै कस्तो भाग्य मेरो भन्दै, छाती पिट्दै विलाप गर्दै कस्तो भाग्य मेरो भन्दै, सँगै मर्ने बाचा सम्झी अन्तिमपल्ट छुन्छ होला, परेलीका बगर सबै आँसुले नै धुन्छ होला। एकाएक दुनियाँले विदा गर्दै जाँदा मलाई, एकाएक दुनियाँले विदा गर्दै जाँदा मलाई, घाइते तिम्रो मानसपटल सपना थरी बुन्छ होला, परेलीका बगर सबै आँसुले नै धुन्छ होला। क्षणमा नै बिर्सिदिन्छ संसारले तिम्रो पीर, क्षणमा नै बिर्सिदिन्छ संसारले तिम्रो पीर, हरेक पल घातमा रुने तिमी मात्र हुन्छ होला, परेलीका बगर सबै आँसुले नै धुन्छ होला। श्रद्धाञ्जली दिनेहरू कठैबरा भनिरहँदा, श्रद्धाञ्जली दिनेहरू कठैबरा भनिरहँदा, बतास पनि मेरै निम्ति धुवाँ बाटो तुन्छ होला, मरिगए कतै म मन तिम्रो रुन्छ होला, परेलीका बगर सबै आँसुले नै धुन्छ होला।
बुलबुल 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 बुलबुल।
एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम
बुलबुल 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 बुलबुल।